कोही छैन संसारमा
त्यही हो।
एक्सपर्ट जस्तो राम्रो,
कोही छैन संसारमा,
कोही छैन संसारमा एक्सपर्ट जस्तो गीत राम्रो गाउनु।
राम्रो, कोही छैन संसारमा।
अब फेरि अर्को एउटा बोलिहाल्ने ल।
इन्टु 5 गरिदिनुहोस् मेरो कुरा।
ल खा।
एकदम राम्रो एक्सपर्ट।
अघिसम्म संसारमा भनेको एक्सपर्ट जस्तो राम्रो ब्रह्माण्डैमा छैन, ब्रह्माण्डैमा छैन।
हिमेश भाइलाई पनि त्यस्तै लाग्यो, कस्तो लाग्यो अरे? ब्रह्माण्डमै छैन कि नेपालमा मात्रै छैन?
मलाई पनि त्यस्तो त्यस्तो लाग्यो।
बहुत जोडले लाग्यो दाजु। म खै जीवनले कता लान्छ
थाहा छैन।
प्रयास जनताको मन जित्ने छ, अब हेरौँ जसले मन जित्छ त्यही नै हो। पैसा त कमाउन मिलिहाल्छ।
कतिको मजा आइरहेछ?
ठिकै।
पहिलाको आदर्श मिश्र र अहिले पछिको आदर्श मिश्रमा तपाईँले के भिन्नता पाउनुभयो?
केही पनि छैन।
क्यारेक्टर त सेमै हो है?
ठ्याक्कै।
तर माया पाएपछि चाहिँ अलिक मजा आउँछ नि त।
मजा त आउँछ।
कतिको मजा आइरहेछ?
ठिकै। अडियन्सले अब यस्तो हो, पहिला पनि मन पराइदिनु भएको हो होइन, मन नपरेको कुराहरूमा क्रिटिसाइज गरिदिनु भएको हो। अहिले त्यो अडियन्सको नम्बर मात्र बढ्या हो क्या, अनि सपोर्ट एन्ड लभ पहिल्यैदेखि थियो। सो अब त्यो मल्टिप्लाई भएर डबल ट्रिपल भएको छ, त्यो रमाइलो कुरा हो। यस्तो हो, जस्तै तराईको क्यारेक्टरहरू प्ले गर्न क्वेसनेबल किन हो भन्ने कुरा म बुझ्दिनँ होइन, किनभने म हुर्केको तराईमा हो, मेरो अब्जर्भेसन्सहरू त्यो हो, अनि त्यो गर्न मजा आउनु अथवा सजिलो लाग्नु लास्टै कम्फर्टेबल कुरा हो क्या। तर त्यही अब क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ जस्तै हिमालको क्यारेक्टरहरू प्ले गर्न सकिन्छ, तर कस्तो हुन्छ भने अब्जर्भेसनहरू पुग्दैन क्या। अनि क्यारेक्टर प्ले गर्दा जब आफूसँग इनफ अब्जर्भेसन हुँदैन, इनफ रिसर्च हुँदैन नि, अनि तब हामी रेसिस्ट हुन जान्छौँ क्या। अनि त्यो चाहिँ हुन छैन मलाई, त्यही भएर बुझ्दै जाँदा बिस्तारै गरिन्छ डिफ्रेन्ट क्यारेक्टरहरू।
भनेपछि तपाईँलाई हारसँग डर लाग्छ?
हारसँग डर लाग्दैन, तर जो मैले केही मिस्टेक गरेर अनि केही नराम्रो भयो भने चाहिँ त्यो कुरासँग फल ब्याकसँग चाहिँ डर लाग्छ।
अब
मलाई भोट गर्न चाहनुभएको दर्शक महानुभावहरूले ई सेवाबाट भोट गर्न सक्नुहुन्छ मलाई होइन। ई सेवाबाट 6 रुपियाँ पर्छ एउटा भोटको, अनि बाहिर भएको भ्युवर्सहरूले चाहिँ कमेडी च्याम्पियनको एपबाट भोट गर्न सक्नुहुन्छ। अनि
तर जस्तै अब मैले तपाईँलाई भोट गर्न चाहन्छु इफ होइन, तर मसँग 6 रुपियाँ पनि भएन भने चाहिँ मैले कसरी भोट गर्ने त तपाईँलाई?
त्यो त गाह्रो छ, त्यसको लागि चाहिँ अब पैसै छ। तपाईँ क्यामेरा हेर्दा त 3-4 लाख होला जस्तो छ, कस्तो 6 रुपियाँ छैन कुरा।
न मानौ म जस्तै दर्शकको लागि कुनै सबै मान्छेसँग पैसा त हुँदैन नि त।
उहाँहरूले माया गरिदिनुहुन्छ भने, सपोर्ट गरिदिनुहुन्छ भने, अथवा मोटिभेट गरिदिनुहुन्छ भने, अथवा सल्लाह सुझावहरू दिनुहुन्छ भने त्यो पनि म्याटर गर्छ क्या, अब पैसा भन्दा पनि।
गर्छ। अब तपाईँले चाहिँ अब आगामी दिनहरूमा चाहिँ के छ तपाईँको सोच?
अब कमेडी च्याम्पियन्सको यात्रा कहाँसम्म पुग्छ भन्ने कुरा हो, अनि त्यसपछि पनि आगामी दिनमा पनि स्ट्यान्डअप कमेडी नै गर्ने हो। प्लेटफर्महरू फरक होलान् अथवा प्लेटफर्महरू सेम होलान्, तर गोल चाहिँ स्ट्यान्डअप कमेडी नै हुनेछ।
एक्सपर्टको चाहिँ अब किन हाँसेको? गम्भीर भएर हाँस्दै।
भृकुटी मण्डप जस्तो कुरा, भृकुटी मण्डप
ठ्याक्कै त्यतिकै ब्राइट हुन्छ जस्तो लाग्छ मलाई। यता पनि छ ब्राइटनेस, तर किन भन्ने, कसले भन्ने, कोही छैन नि। मैले भनेकै छैन, किन हाँसेको तपाईँहरू? छ्या, त्यस्तो आफूसँगै भएको मान्छेमाथि हुन नि त्यस्तो छ त छ, के गर्ने त नि। अब
कस्तो त्यो हेर्दा यहाँबाट चाहिँ भिजा लाग्छै लाग्छ टाइपको हुन्छ नि, त्यो फिल आउँछ क्या। सो यार मेरो लागि चाहिँ रमाइलो भयो।
म त बिरामी होला जस्तो। यही नै त जोक त हो नि, सकेसम्म चाहिँ बस्ने इच्छा नै हो होइन। सकेसम्म चाहिँ अब साथीहरूलाई 25 लाख नदिउँ भन्ने नि भइदिएन, आफै चढौँ भन्ने हो, तर पनि
होइन, जसको जे टपिक छ त्यसमा एकअर्कालाई असिस्ट गर्दै, हेल्प गर्दै, सजेसन्सहरू गर्दै यस्तो हो कि जस्तै त्यो सबैको पर्फर्मेन्स राम्रो भयो भने चाहिँ राम्रो हुन्छ क्या। अब त्यो 3 इडियट्समा चतुरले इक्जामको बेला अरूको चाहिँ अब बुकहरू हालेर अनि त्यसलाई डिस्ट्र्याक्ट गरेर त्यस्तो कम्पिटिसन चाहिँ हामीले फेस गरेका छैनौँ यहाँ चाहिँ हुन्छ नि, एकअर्कालाई असिस्ट गर्दै हेल्प गर्दै अगाडि बढिरहेछौँ। त्यही भएर हाम्रो पैसा बाँड्ने नि सल्लाह भएको छ। हिमेशसँग कुरा हुन बाँकी छ,
हिमेशले मागिरहेको छैन।
ओके ओके
तपाईँलाई चाहिँ के लागिरहेछ अहिले?
मलाई रमाइलो लागिरहेछ।
अनि रुगा पनि
रमाइलो लागिरहेछ।
त्यही नै हो, सोध्नु न क्वेसन अब के।
अब चाहिँ यहाँ धेरै एक्सपर्ट, अब तपाईँले चाहिँ उहाँलाई कसरी हेर्नुहुन्छ उहाँको विषयमा त कमेडी
यसरी हेर्छु, यसरी हेर्छु, दूर हुन्छ नि देखाउँदैन, अनि यसरी
आदर्श चाहिँ मभन्दा अलिक अग्लो छ, त्यसैले यसरी हेर्छु कहिले होइन। आदर्शलाई चाहिँ आदर्श चाहिँ अब जजहरूले पनि भनिरहनुहुन्छ कन्टेन्टमा एकदम दह्रो मान्छे भनेर, अनि उसको चाहिँ एकदम कन्टेन्ट दह्रो लाग्छ होइन, गुदीहरू राम्रो ल्याउँछ, अनि त्यो चाहिँ डाहा लाग्छ। त्यस्तो चिज चाहिँ हामीले ल्याउनु भन्छ नि, मसँग पनि आइदिए हुन्थ्यो अनि प्रयत्न गर्छु। अनि एकदम राम्रो मान्छे छ उसले, अनि हामीलाई अहिले आज चिया पनि उसैले खुवाएको, एकदम सहयोगी पनि हो,
दयालु,
हेल्प पनि गर्छ उसले,
प्राकृतिक प्रेमी, प्राकृतिक प्रेमी।
मिलनसार त ठिक ठिकै हो, एकदम रमाइलो मान्छे छ ऊ, एकदम कुल अनि सपोर्ट गर्छ। हाम्रो चाहिँ जस्तो टिमले टपिक दिनुहुन्छ, यो टपिकमा तपाईँहरूले काम गर्नु भनेर, अनि त्यस पछाडि हामी सेयर गरेर हुन्छौँ। उसले पनि हुन्छ नि जस्तो मेरो यस्तो पऱ्यो भनेपछि यस्तो यतातिर गर्न सकेला कि भनेर हामी कुराहरू सेयर गर्छौँ। मिलनसार सहयोगी छ, यति भनेपछि भरेको चिया पनि।
सोच चाहिँ थियो होला।
होइन, हामी त एकदम देशप्रेमी हो, कहिले देश छोड्ने चाहिँ कुरा नेपालमै गर्छु,
नगरेर गरेर पनि नभन्नु भयो कि त्यो
होइन, कसरी जान्छ नि दाइ अस्ट्रेलिया, छ्या लुगै छैन हामीसँग अस्ट्रेलिया जानु।
त्यो आँटै आएन मलाई त कहिले।
त्यहाँ स्टार बक्समा हामी चिया खाने बानी दाइ, त्यो पनि सापट्टि पैसा मागेर।
ओके, तपाईँहरूलाई शुभकामना। टप वानमा पढ्ने कोसिस सबैको छ पक्कै पनि, र फेरि पनि अस्ट्रेलिया जाने बेलामा एयरपोर्टमा भेट्न पाइयोस्। Thank you so much.
Thank you,
thank you, thank you so much.
thank you,
झोलाभित्र के होला गरिदिउँ न।
आदर्श ब्रो केही भन्नु छ अब चाहिँ भन्नु छ?
झोलाभित्र के होला ल?
एकपल्ट सबैजना उभिएर
सही।
यो होइन, हातमा लिनु त।
उभिएर।
अब जोक चाहिँ फुर्ने भयो है।
सुमनजी, एक्सपर्टले तपाईँलाई के दियो? एक्सपर्टले दियो छाता, जसले तपाईँको करियरमा हुने होइन, नराम्रो पनहरूको बारिश रोक्छ होइन।
हातै खोलिदिने हो कि
अरू त मलाई थाहा भएन कति, त्यो 10,000 mAh को, ओ my God.
युथलाई ठ्याक्कै के चाहिन्छ भन्ने कुरा चाहिँ एक्सपर्टलाई थाहा छ।
एक्सपर्ट जस्तो राम्रो केही
छैन। अघि मैले भनेको कुराहरू त्यसमा डबल गरिदिनु सबै।
त्यो चाहिँ एकपल्ट सबैले भनिदिनु त यार, एक्सपर्ट जस्तो राम्रो कोही छैन भन्छ।
गीत गाइदेऊ न।
ल, ल, यार, त्यो चाहिँ।
हाम्रो फेरि अर्को मान्छे आउनुपर्ने।
ल, एक्सपर्ट एक्सपर्ट जस्तो राम्रो कोही छैन चाहिँ।
चाहिँ अब गीत गाउँदैछ। ल, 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 ल।
ल, ल।
हजुर गाउनु न।
ल, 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 गाइदिउँ।
कोही छैन संसारमा
त्यही हो।
एक्सपर्ट जस्तो राम्रो
कोही छैन संसारमा,
कोही छैन संसारमा एक्सपर्ट जस्तो राम्रो।
कोही छैन संसारमा।
Thank you so much, यति राम्रो गिफ्ट पाइयो होइन।
Thank you guys, that's my time. You have been a wonderful audience.
यस्तो पाइएको थिएन।
आमा दाइ त्यो बक्सामा दिनुपर्ने हो नि, पावर ब्याङ्कै पावर ब्याङ्क त।
अब फेरि अर्को एउटा बोलिहाल्ने ल।
इन्टु 5 गरिदिनुहोस् मेरो कुरा।
ल खा।
एकदम राम्रो एक्सपर्ट।
अघिसम्म संसारमा भनेको एक्सपर्ट जस्तो राम्रो ब्रह्माण्डैमा छैन, ब्रह्माण्डैमा छैन।
हिमेश भाइलाई पनि त्यस्तै लाग्यो, कस्तो लाग्यो अरे? ब्रह्माण्डमै छैन कि नेपालमा मात्रै छैन?
मलाई पनि त्यस्तो त्यस्तो लाग्यो।
बहुत जोडले लाग्यो दाजु।
तर त्यहाँनिर चाहिँ त्यो होला होइन।
अनि के कमी छ दिदी तपाईँको हाँसो होला भन्नु त?
अगाडि देखाइरहेको छु है मैले।
तपाईँ बस्नु न,
बस्नु।
तपाईँहरू बस्नु, हामी यसरी मिलाउँछौँ।
नै मेरो साथ भइसक्यो, मलाई के
देश तपाईँले बनाउने हो।
उहाँहरूलाई पहिला सेल्फी खिच्न दिउँ त। एक्चुअली ल, you guys take the उहाँहरूलाई सेल्फी खिच्न दिउँ।
सेलिब्रेटी भएपछि गाह्रो छ जिन्दगी होइन।
ल, ल, ल।
नै मेरो साथ भइसक्यो, मलाई के चाहियो?
देश तपाईँले बनाउने हो।
उहाँहरूलाई पहिला सेल्फी खिच्न दिउँ त। एक्चुअली ल, you guys take the selfie. उहाँहरूलाई सेल्फी खिच्न दिउँ।
सेलिब्रेटी भएपछि त गाह्रो छ नि जिन्दगी, होइन?
ल ल ल।
मलाई देखाउन।
तिमी छौ र?
मान्छेले देखाउनु, एक्सपर्ट पनि देख्छु है।
ल, एक्सपर्ट देखेँ।